नमस्ते साथीहरू, आज पनि JLPT N2 लेभलको ग्रामर लिएर आएको छु। आउनुस्, JLPT N2 grammar रहेको छ, だけあって भन्ने ग्रामरलाई लिएर आएको छु। यसको नेपाली मिनिङ, प्रयोग गर्ने तरिका, स्ट्रक्चर सँगसँगै यसको सेन्टेन्सहरू पनि हामी हेर्नेछ। आउनुहोस्, सुरु गरौँ। だけあってको मिनिङ नेपालीमा त्यस अनुरूप, त्यो कारणले भन्ने खालको कुरा, कुनै कुरा अपेक्षा अनुसार छ किनकि त्यो स्तर योग्य छ भन्ने देखाउन प्रयोग गरिन्छ। だけあって कारण, गुण, स्तर, अनुभव, स्थिति देखाउँछ। परिणाम अपेक्षित सकारात्मक नतिजाहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। यसको स्ट्रक्चर हेर्नु होला यहाँहरूले है। प्राय धेरै राम्रो नतिजा आउँदा प्रयोग गरिन्छ हैन, नेगेटिभ रिजल्टमा प्राय प्रयोग हुँदैन किनभने असजिलो हुन सक्छ। आउनुहोस् यसको उदाहरणहरू हेरौँ त के रहेछ। 彼はプロの歌手だけあって歌がとても上手です भनेर भनेको छ। ऊ प्रो गायक भएकै कारणले, उसको गुण हैन, ऊ प्रो भएकै कारणले चाहिँ ऊ साँच्चैकै राम्रो गीत गाउँछ भन्ने भयो। 2 नम्बरको उदाहरणलाई हेरौँ, आउनुहोस्। निहोन्नी के भनेको छ? 日本に10年住んでいるいたんだけあって、住んでいただけあって、के भयो त? 日本語が自然に話せます भनेको छ। जापानमा चाहिँ 10 वर्ष बस्दै बसेको भएकै कारणले जापानिज चाहिँ सामान्य रूपमा, प्राकृतिक रूपमा हैन, स्वाभाविक रूपमा चाहिँ बोल्न सक्छ भन्ने कुरा भयो है। अर्को छ यहाँ हेर्नुहोस् त, 高級ホテルだけあってサービスが素晴らしいです। 高級 भनेको चाहिँ के भयो त? महँगो उच्च स्तरको होटेल है, उच्च स्तरको होटेल भएकै कारण सुविधा राम्रो छ भन्ने खालको कुरा भयो। अब यस्तै मिल्दोजुल्दो ग्रामरसँग हेर्ने हो भने だけに पनि छ, हेर्नुहोस् है। त्यसै कारणले परिणाम उस्तै ठुलो गम्भीर भन्ने छ। पोजिटिभ वा नेगेटिभ दुवैमा प्रयोग हुन्छ। जस्तै उदाहरण हेरौँ, 彼は努力しただけに合格してとっても喜んでいる。だけに कारणले हैन त, ऊ धेरै मेहनत गरेकै कारण पास भएर धेरै खुसी छ, だけに है। अब तुलना हेरौँ है त, だけあって गुण अनुसारको सकारात्मक परिणाम だけあってले दिन्छ भने だけにले के दिन्छ रहेछ त? कारण परिणाम बलियो पोजिटिभ नेगेटिभ दुवै कुरा दिन्छ だけに है। अर्को छ だけのことはある भन्ने छ। त्यो योग्य छ, अपेक्षा अनुसार छ, परिणाम हेरेपछि प्रयोग हुन्छ है, मूल्याङ्कन गरिन्छ। जस्तै उदाहरणमा हेरौँ, 高い料理だ हैन, おいしいだけのことはある भनेको छ। महँगो खाना हो, मिठो भएकै योग्य छ भनेको मिठो भएकै कारणले चाहिँ महँगो खाना हो, यसरी भन्न सकिन्छ है। अझ पनि だけあって भने कारण परिणाम भयो, だけのことある भनेको परिणाम देखेपछि प्रशंसा गर्ने कुरा भयो। जस्तै おいしい खाना चाहिँ भयो, मिठो भएको कारण यो चाहिँ के भयो त? महँगो भएकै कारणले चाहिँ मिठो खाना भयो, मिठो खाना भएको कारणले महँगो भयो, यसरी बुझ्नु होला। さがす भन्ने पनि छ यहाँ, सरी さすが भन्ने पनि छ। आउनुहोस् त, さすがさすが भनिरहेको हुन्छ जापानिजहरूले होइन, さすがですनि, さすが के रहेछ त्यसको मिनिङ भन्दा साँच्चीकै अपेक्षा अनुसार गर्यो है, व्यक्तिको क्षमता स्तर प्रशंसा गर्दाखेरि さすがですね भनेर भन्छ नि, कुनै कामहरू गर्यो भने ए तैँले त सकेछ है भनेर उसले सोचेको जस्तै गरी सक्यो गर्नु। यो उदाहरण हेरौँ त, さすが社長ですね、決断が早い। ल हेर्नुहोस् त, साँच्चीकै बोस नै निर्णय गर्न छिटो छन्, साँच्चीकै बोसले सोचे जस्तै निर्णय गर्यो, छिटो निर्णय गर्यो, यसरी भन्न सकिन्छ। だけあって फलानु भएकै कारण さすが अपेक्षा अनुसार नै प्रशंसा, अपेक्षा अनुसार नै काम भएपछि प्रशंसा गरिन्छ हो さすが हैन। だけあって भनेको जस्ताको तस्तै उही स्तरमा नतिजा पोजिटिभ परिणाम आउनु पर्यो। だけに भनेको त्यसै कारणले परिणाम बलियो पोजिटिभ वा नेगेटिभ दुवै आउनु पर्यो। だけのことある अघि पनि भनेर योग्य नै छ, परिणाम हेरेपछि प्रशंसा गर्ने कुरा हो। さすが भनेको अपेक्षा अनुसार नै प्रशंसा, सोचेको जस्तै हुनलाई चाहिँ हामीले さすがले प्रयोग गर्छौँ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ だけあってसँग मिल्दोजुल्दो ग्रामर पनि, नेपाली मिनिङ, प्रयोग गर्ने तरिका, सेन्टेन्सहरू तुलना गरेर पनि देख्नुभयो। भिडियो राम्रो लाग्यो कृपया लाइक गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।